विभिन्न मन्त्रालय र मातहतका निकायद्वारा 4 खर्ब गैर बजेटरी रकम माग। नयाँ कार्यक्रमका लागि बजेट नदिने अर्थ मन्त्रालयको अडान। खर्चको चुनौतीका बावजुद संघीय संरचनामा समृद्धिको अवसर रहेको विज्ञहरूको भनाई। छिमेकी मुलुक र दातृ संस्थासँग सहकार्य गरेर विकासलाई तीब्रता दिने भावी प्रधानमन्त्रीको प्रतिबद्धता। र शेयर बजार फेरि ओरालोतिर, परिसूचक र कारोबार रकम दुवैमा गिरावट। 1 करोडभन्दा बढीको कारोबार हुने कम्पनी 4 वटा मात्र। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आर्थिक वर्षको 7 महिना बित्न लाग्दा पुँजीगत बजेट 20% पनि खर्च गर्न नसकेका सरकारका विभिन्न मन्त्रालय र मातहतका निकायले बजेट बाहिर गएर 4 खर्ब रुपैयाँ माग गरेका छन्। सरकारका विभिन्न मन्त्रालय र मातहतका निकायले विनियोजित शीर्षक बाहिर गएर अर्थ मन्त्रालयसँग 4 खर्ब रुपैयाँ बजेट माग गरेका हुन्। विभिन्न मन्त्रालय र निकायले माग गरेको गैर बजेटरी रकमको यो हिस्सा कुल बजेटको 30% भन्दा बढी हो। अर्थ मन्त्रालयका अनुसार भौतिक पूर्वाधार तथा यातायात, शिक्षा, स्वास्थ्य, स्थानीय विकास र गृह मन्त्रालयले बजेटमा समावेश गरिए बाहेकका नयाँ कार्यक्रमका लागि बजेट माग गरेका हुन्। गैर बजेटरी कम माग गर्ने मन्त्रालयहरूको पुँजीगत बजेट खर्चको अवस्था भने निराशाजनक छ। आर्थिक वर्षको 7 महिना सकिन लाग्दा 3 खर्ब 35 अर्ब 17 करोड पुँजीगत बजेटमध्ये जम्मा 64 अर्ब 78 करोड 10 लाख रुपैयाँ खर्च भएको छ। अर्थ मन्त्रालयले पुँजीगत बजेटको खर्च निराशाजनक रहेको अवस्थामा गैर बजेटरी रकम ठूलो परिमाणमा माग भए पनि सरकार परिवर्तन हुन लागेका कारण नयाँ कार्यक्रमका लागि माग गरिएको रकम नदिने अडान लिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलहरूले यस अगाडि निर्वाचनका लागि प्रतिस्पर्धा गरे पनि अब विकासमा ध्यान दिन केन्द्रित गर्ने बताउनु भएको छ। एमाले अध्यक्ष ओलीले आइतबार नेपाल व्यवस्थापन संघको 37औं साधारण सभा उद्घाटनका क्रममा विकासका लागि अब एकछिन पनि पर्खने समय नरहेको भन्दै छिमेकी मुलुक र विकास साझेदार संस्थासँग सहकार्य गरेर विकासलाई तीब्रता दिने बताउनुभयो। उहाँले कामका लागि युवाहरूको विदेश पलायनलाई रोकी प्रदेशहरूलाई आर्थिक रूपमा सबल बनाउन ध्यान केन्द्रित गर्ने पनि बताउनुभयो।
विकासका निम्ति अबको हाम्रो प्रतिस्पर्धा, अबको हाम्रो दौड, हिजो हामीले चुनावका लागि प्रतिस्पर्धा गऱ्यौँ, अब हामीले कुन प्रदेश कति छिटो अगाडि बढ्न सक्छ विकासका मामलामा, त्यहाँका रिसोर्सेसलाई कति राम्ररी उसले टेप गर्न सक्छ, त्यहाँको जनशक्तिलाई कति छिटो डेभलप गर्न सक्छ र दक्ष बनाउन सक्छ, बाहिर गइरहेको हाम्रो युवा शक्तिलाई दक्ष बनाएर देश विकासकै काममा कसरी लगाउन सक्छ, यो केन्द्रको पनि र प्रोभिन्सहरूको पनि एउटा प्रतिस्पर्धाको नयाँ नयाँ सोच, नयाँ तरिका कसले प्रयोग गर्न सक्छ, यी कुराहरूमा प्रतिस्पर्धा हुन जरुरी छ।
एमाले अध्यक्ष ओलीले लगानीकर्ताहरूले उद्योग स्थापनाका क्रममा सरकारी अधिकृतको दैलो चहार्दै हिँड्नुपर्ने स्थिति अन्त्य गर्ने भन्दै निर्धक्क हुन आग्रह गर्नुभयो। सम्बद्ध क्षेत्रका विज्ञ र अर्थविदहरूले खर्चको चुनौतीका बावजुद संघीय संरचनामा समृद्धिको अवसर रहेको बताएका छन्। नेपाल व्यवस्थापन संघले आफ्नो 37औं साधारण सभाका अवसरमा आइतबार काठमाडौँमा गरेको कार्यक्रममा सहभागी विज्ञहरूले सुशासन कायम गरी आर्थिक अनुशासन पालन गरे नौलो अभ्यास भए पनि संघीय शासन व्यवस्था सफल हुने बताए। उनीहरूले कानूनले वर्जित गरेका विषयलाई मन्त्री परिषदमा लगेर निर्णय गराउने कामलाई सामाजिक अपराध भन्दै राजनैतिक नेतृत्वले जनताप्रति जवाबदेही भई सेवा प्रवाहमा सुधार देखिने गरी काम गर्नुपर्ने बताए। राजनीतिक नेतृत्वले इमान्दारपूर्वक काम गरे विकास र समृद्धि सम्भव रहेको कार्यक्रमका सहभागीहरूले बताएका छन्।
अब पोलिटिकल सिस्टम फाल्नको निमित्त राणा शासनलाई फाल्यौँ, पञ्चायतलाई पनि इग्नोर गरेर फाल्यौँ र पछिल्लो चरणमा आएपछि त सेतो हात्ती भनिएको राजालाई पनि हामीले चाहिँ लत्याएका छौँ त भयौँ। तर कथाकथि काम कारवाही हेर्दाखेरि पुतले पाङ्रे राजाहरू फेरि चाहिँ हामी आफै बन्न खोज्या हो कि भन्ने पनि लाग्दो रहेछ। त्यसो भएको हुनाले यो फेडरलिजम अन्तर्गत गइसकेपछि हामी परिवर्तित भएका छौँ। त्यसो भएको हुनाले ट्रेजरीले न्यूनतम अनुशासन चाहिँ के कायम गर्नुपर्ने हो र अपोजिसन बेन्चमा बस्नेले के गर्नुपर्ने हो भन्ने कुराहरू पनि आत्मसात गरेर अगाडि बढ्यौँ र यसलाई चाहिँ ट्रेन्डको रूपमा चाहिँ हामीले पछिसम्म अनुसरण गर्न सक्यौँ भने पक्कै पनि नयाँ नेपाल, समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ। कानुन र नैतिकताले नदिएका कुराहरूलाई खुसुक्क लिएर गएर क्याबिनेटबाट निर्णय गराउने जुन प्रवृत्ति छ नि, यो वास्तवमा सामाजिक अपराध नै हो।
सङ्घ, प्रदेश र स्थानीय तहबीच हामीले सहकार्यको संस्कृति चाहिँ विकास गर्नै पर्छ। हेर्नुहोस्, किनभने दिगो शान्ति, हामी शान्तिको कुरा गर्छौँ, यदि सहकार्यको संस्कृति विकास गरेनौँ भने अशान्ति हुन्छ। प्रदेश प्रदेशको बिचमा झगडा होला, प्रदेश र सङ्घको बिचमा होला, प्रदेश र स्थानीय तहको बिचमा होला। हामीले सहकार्यको संस्कृति हामीले विकास गर्नै पर्छ, यो हामीले ध्यान दिनुपर्छ। अरू स्थानीय तहलाई हामीले सेवा र प्रदेशलाई विकासको त्यो आधार स्तम्भको रूपमा हामीले बढाउनु पर्यो। हुन त विकास भन्ने कुरा स्थानीयले पनि गर्छ, तर प्रिन्सिपल अब सब्सिडियारिटी हामी भन्छौँ, सन्निकटताको सिद्धान्त भन्छौँ। धेरै सर्भिसहरू लोकल लेभलमा गएको छ। लोकललाई सर्भिस डेलिभरीको पिलर मान्ने र प्रदेशलाई विकासको पिलर मानेर हामी अगाडि बढ्नुपर्छ, त्यो मोडलमा हामी जानुपर्छ। अर्को वडा तहलाई चाहिँ हामीले सुसज्जित गर्नै पर्छ, इम्पावर गर्नै पर्छ। अहिले 6743वटा वडा छन्, वडाहरूमा अहिले सर्भिस पुगेको छैन, जनशक्ति छैन, पिपुलले सर्भिस पाइरहेको छैन, त्यसलाई हामीले सुसज्जित गर्नै पर्छ। र अर्को जवाफदेही प्रणालीको सुनिश्चितता चाहिँ चाहिन्छ है, जवाफदेही प्रणालीको हामीले सुनिश्चितता चाहिन्छ, अब हामीलाई त्यो चाहिन्छ। र अर्को मैले लास्टमा वित्तीय अनुशासन र सुशासनमा हामीले जोड दिनै पर्छ। हेर्नुहोस्, करप्सन छ धेरै, त्यसो वित्तीय अनुशासन र सुशासनमा हाम्रो ध्यान गएन भने हामीले संविधानको अघि पनि मैले भने जुन प्रस्तावनामा थियो होइन, दिगो विकास, फेरि दोहोऱ्याएँ मैले, दिगो विकास, दिगो शान्ति, सुशासन, समृद्धि, विकास भन्छ, त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ।
सङ्घीयतामा च्यालेन्जेस प्रशस्तै छ, तर त्यो च्यालेन्ज कुनै पनि हिसाबमा अनम्यानेजेबल चाहिँ छैन, अनएड्रेसेबल पनि छैन। म्यानेज गर्न सकिन्छ, म्यानेज गर्नु पनि पर्छ। त्यो पोजिटिभिजम राखिएन भनेदेखि त सङ्घीयता स्वाभाविक रूपमा फेल हुने नै भइहाल्यो। पत्रिकाहरूमा बेला बेला आउँछ, सङ्घीयता सबैतिर आयो, कर्मचारी तन्त्रले फेल गरायो, फेल गराउन लाग्यो भन्छ नि। त्यो चाहिँ अब एउटा पक्ष म पनि भए हुनाले त्यो पाटो चाहिँ के हो त भन्दाखेरि हामीले कुन हिसाबले यसलाई म्यानेज गर्ने भन्ने कुरो कससले हेरेर गएनौँ भनेदेखि डेफिनेटली गाह्रो छ।
इलेक्टेड चाहिँ रिप्रेजेन्टेटिभ्सहरूको यत्रो एउटा पुल बनेको छ, त्यो पनि अर्को एउटा अवसर हो भन्ने चाहिँ हामीलाई लाग्छ। र अर्को चाहिँ governance improvement through trilateral collaboration। यो चाहिँ भनेको के हो भने अब गभर्नेन्सलाई सुधार यदि शासनमा गर्ने हो भने, गभर्नेन्समा इम्प्रुभमेन्ट गर्ने हो भने चाहिँ यो ट्राइल्याटरल भनेको चाहिँ बेसिकल्ली अब राज्य छँदैछ होइन, राज्य भनेको चाहिँ राज्यको देखिने रूप चाहिँ सरकार हो। सरकार भनेको अब अहिले कस्तो छ भने सरकार भनेको this is not only the people in government but also the people in the political parties who are actually driving the government। अब अहिले सरकारमा पठाइराखेको पार्टी र भोलि सरकारमा जाने पार्टी पनि स्टेट हो, किनभने उसँग चाहिँ कुनै न कुनै रूपमा legitimate access to authority and the resources छ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले आम जनताले सहज रूपमा सेवा पाउनका लागि तथा लगानीकर्ताले निर्धक्क भएर लगानी विस्तारका लागि सरकारी कार्यशैलीमा सुधार आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारी कार्यालयले सामान्य चिठी दर्ता गर्ने क्रममा पनि सेवाग्राहीलाई झन्झट दिने गरेको भन्दै दर्ता चलानी गर्ने प्रचलन खारेज गरिनुपर्ने बताउनुभयो।
हाम्रो सिस्टमभित्र हरेक चिज हुँदैन भन्ने प्रवृत्ति छ। लाल पूर्जा लिन जानुस् मिल्दैन, खानेपानीको धारा जोड्न जानुस् मिल्दैन, हरेक चिजमा ड्राइभिङ लाइसेन्स लिन जानुस् मिल्दैन, यो तपाईँको मिलेर मिलाएर लिएर आउनुहोस् भन्छ। बाहिरतिर संसारमा सुशासन भनेको तपाईँको मिलाएर रहन्छ, म मिलाइदिन्छु भन्छ। आउनुहोस्, तपाईँले यहाँ गल्ती गर्नुभएको छ, म तपाईँलाई करेक्सन गर्न मद्दत गर्छु भन्छ। जस्तो म विद्यार्थी हुँदा अमेरिकामा जाँदा मैले जुन हिसाबको ड्राइभिङ लाइसेन्स लिन म गएँ, 10 मिनटभित्र ल तिम्रो यो मिलाएर रहन्छ, यो खालको करेक्सन हुनुपर्छ, यो करेक्सन गरेर तिमी अहिले नै लिएर जाऊ, 10 मिनटमा लाइसेन्स दिन्छ। हामी कहाँ पैसा तिरेर 6-6 महिनामा पनि ड्राइभिङ लाइसेन्स पाइँदैन, त्यही पनि हामी समृद्धि र सुशासनका कुरा गरिरहेका छौँ। साथीहरू, ब्युरोक्रेसीमा सुधार गर्नुपर्ने यी सर्भिस डेलिभरीका कुराहरू छन् भने तपाईँहरू साथीहरू यदि साँच्चीकै म्यानेजरहरू हो, तल बस्ने हामी म्यानेजरहरू हौँ भने तपाईँसँग हामीसँग पनि केही अपेक्षाहरू हाम्रा हुनुपर्छ, यो समाजका छन्, त्यसलाई हामीले डेलिभर गर्नुपर्छ। पहिलो कुरा, नेपाली म्यानेजरहरूले ठगठाग गरेर, ट्याक्स चोरी गरेर, कन्ज्युमरको चाहिँ हितमा होइन कि कन्ज्युमरको अहितमा काम गरेर खाँदैनन् भन्ने म्यानेजमेन्ट एक्सेलेन्सको नारा चाहिँ अब हामीले ल्याउनुपर्छ। म तपाईँहरूलाई त्यसमा उत्प्रेरित गर्न चाहन्छु।
कार्यक्रमका सहभागीहरूले शासन व्यवस्थामा आएको परिवर्तनले जनताको जीवनस्तरमा देखिने किसिमको सुधार आउनुपर्ने र त्यसका लागि लगानी विस्तार गरी रोजगारी सिर्जना गर्नुपर्नेमा जोड दिएका थिए।
मध्यम स्तरीय इन्जिनियरिङ प्राविधिकहरूले संघीय संरचनामा आफ्नो भूमिका खोजी गरेका छन्। स्थानीय तहमा विकास निर्माणका काममा मध्यम स्तरीय इन्जिनियरिङ प्राविधिकको आवश्यक भए पनि सरकारले बेवास्ता गरेको भन्दै प्राविधिकहरूले आफ्नो भूमिका खोजी गरेका हुन्। भूमिकाको खोजीका क्रममा डिप्लोमा इन्जिनियर्स एसोसिएसनले आगामी फागुनको अन्तिममा 2 दिने कार्यशाला गर्ने भएको छ। एसोसिएसनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 300 भन्दा बढी मध्यम स्तरीय इन्जिनियरिङ प्राविधिकको उपस्थितिमा कार्यशाला गर्न लागेको जानकारी दिएको छ।
यही मिति 2074 फाल्गुन 24 र 25 तदनुसार मार्च 8 र 9 2018 गते नेपालको प्रादेशिक संरचनाको कार्यान्वयनमा मध्यम स्तरीय इन्जिनियरिङ प्राविधिकको भूमिका, the role of middle level engineering technician in implementation of federal structure in Nepal विषयक दुई दिने कार्यशाला सम्पन्न गर्न लागिरहेका हौँ। कार्यशालामा किनोट स्पिकरको रूपमा doctor Ramhari Lamichhane, DG Colombo Plan Staff College CPSC Manila र doctor Dinesh Chandra Devkota, former vice chairman National Planning Commission रहनुहुनेछ।
कार्यशालामा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र मनिला स्थित कोलम्बो प्लान स्टाफ कलेजका महानिर्देशक डाक्टर रामहरि लामिछानेले स्थानीय तहमा मध्यम स्तरीय इन्जिनियरिङ प्राविधिकको आवश्यकता बारेमा विशेष मन्तव्य दिने बताइएको छ। चौथो ब्युल्डकन वुड एक्स्पो सम्पन्न भएको छ। मिडिया स्पेस सोलुसन्स र फ्युचरिक्स ट्रेड फेयर एन्ड इन्भेस्टको आयोजनामा भृकुटी मण्डपमा भएको 3 दिने ब्युल्डकन वुड एक्स्पोको चौथो संस्करण आइतबार सम्पन्न भएको हो। निर्माण क्षेत्रका नयाँ प्रविधिबारे जानकारी गराउने दृष्टिले एक्स्पो सफल भएको आयोजकले दावी गरेको छ। एक्स्पोका क्रममा कतिपय व्यापारीले नयाँ प्रविधिका डिलरसिप बुकिङ गरेको बताएको छ। एक दर्जनभन्दा बढी मुलुकका कम्पनी तथा डिलर र विक्रेताले 200 भन्दा बढी स्टल राखेको एक्स्पो करिब 25,000ले अवलोकन गरेका छन्। साताको पहिलो दिन शेयर बजारमा गिरावट आएको छ। गत साताको अन्तिम दिन कारोबार रकम र नेप्से परिसूचक दुवै बढेर कारोबार बन्द भएकामा आइतबार कारोबार रकम र परिसूचक दुवैमा गिरावट आएको हो। परिसूचकमा 6.32 अङ्कको गिरावट आएको छ। व्यापार बाहेकका सबै समूहका परिसूचक घटेका छन्। बीमा समूहको परिसूचक 40.22, जलविद्युत समूहको परिसूचक 22.45, लघुवित्त समूहको परिसूचक 12.74 र विकास बैंक समूहको परिसूचक 8.46 अङ्कले घटेको छ। यस्तै अन्य समूहको परिसूचकमा 7.98 अङ्कको गिरावट आएको दिन वाणिज्य बैंक समूहको परिसूचक 2.67 अङ्कले घटेको छ। परिसूचक ओह्रालो लागेर 1384.71 अङ्कमा कायम भएको दिन 24 करोड 42 लाख 48 हजार रुपैयाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विभिन्न मन्त्रालय र मातहतका निकायद्वारा 4 खर्ब गैर बजेटरी रकम माग। नयाँ कार्यक्रमका लागि बजेट नदिने अर्थ मन्त्रालयको अडान। खर्चको चुनौतीका बावजुद संघीय संरचनामा समृद्धिको अवसर रहेको विज्ञहरूको भनाई। छिमेकी मुलुक र दातृ संस्थासँग सहकार्य गरेर विकासलाई तीब्रता दिने भावी प्रधानमन्त्रीको प्रतिबद्धता। र शेयर बजार फेरि ओरालोतिर, परिसूचक र कारोबार रकम दुवैमा गिरावट। 1 करोडभन्दा बढीको कारोबार हुने कम्पनी 4 वटा मात्र। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।